नमस्कार, यस च्यानल सपोर्ट बाई एनसीमा यहाँहरू सबैलाई स्वागत छ। शिक्षक सेवा आयोगको विशेष तयारी क्लासमा तृतीय श्रेणीको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रममा आधारित महत्त्वपूर्ण नमुना प्रश्नोत्तर सेट लिएर उपस्थित भएका छौँ। सम्भावित नमुना प्रश्नोत्तर सेट, समय 1 घण्टा, पत्र प्रथम, पूर्णाङ्क 100, विषय सामान्य परीक्षा, खण्ड क सामान्य ज्ञान। प्रश्न नम्बर 1, अन्तरिक्षमा तारामण्डलहरू कतिवटा रहेको पाइएको छ? अप्सन ए 68वटा, बी 88वटा, सी 58वटा, डी 78वटा। उत्तर चाहिँ अप्सन बी 88वटा। प्रश्न नम्बर 2, तलका कथनहरूमा कुन कुन कथन ठिक छन्? अप्सन ए अमोर, याङस्याङ, हवाङटी, मेङ्गा, मेनाक यी सबै नदीहरू प्रशान्त महासागरमा गई अन्त हुन्छ। 2, पूर्वमा समय छिटो हुनुको प्रमुख कारण सूर्य पूर्वमा उदाएर पश्चिमबाट पूर्वतिर आफ्नो अक्षमा घुमिरहनु हो। सी रसिया, अमेरिका, क्यानाडा र अस्ट्रेलियामा एकभन्दा बढी प्रमाणिक समय कायम गरिएको छ। डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 3, विश्वमा सर्वाधिक फोटो खिचिएको र चित्रलेखन गरिएको पहाड पुञ्जी कहाँ पाइन्छ? Option A Japan, B Sri Lanka, C Colombia, D Vietnam. उत्तर चाहिँ अप्सन ए जापान। प्रश्न नम्बर 4, नेपालको कुल क्षेत्रफलको कति भूभाग नदी नालाले अगेटेको छ? अप्सन ए 2.7%, बी 2.9%, सी 3.7%, डी 3.9%। उत्तर चाहिँ अप्सन डी 3.9%। प्रश्न नम्बर 5, नेपालमा सोडा खानी कहाँ पाइएको छ? Option A Makwanpur, B Dolpa, C Kathmandu, D Salyan. उत्तर चाहिँ अप्सन डी सल्यान। प्रश्न नम्बर 6, प्रथम कर्नाट वंशी राजा को हुन्? Option A Bhaskar Dev, B Nyayadev, C Baldev, D Jaydev. उत्तर चाहिँ अप्सन बी न्यायदेव। प्रश्न नम्बर 7, चण्डी नाच कुन जातिको हो? Option A Gurung, B Rai, C Sherpa, D Magar. उत्तर चाहिँ अप्सन बी राई। प्रश्न नम्बर 8, तलका कथनहरूमा सही कथन कुन हो पहिचान गर्नुहोस्। अप्सन ए हाल नेपालमा कुल कृषियोग्य भूमिको 66% भूभागमा सिँचाइ सुविधा पुगेको छ। बी नेपालमा महिला शिक्षाको सुरुवात गर्ने प्रेरित गर्ने व्यक्ति गङ्गाबाई हुन्। सी काली गण्डकी ए जलविद्युत आयोजनाको उत्पादन क्षमता 144 मेगावाट रहेको छ। डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 9, एक गाउँ एक उत्पादन अन्तर्गत तलको कुन जोडा गलत छ? अप्सन ए रेनबो ट्राउट माछा नुवाकोट र रसुवा, बी कफी स्याङ्जा, सी जुनार रामेछाप, डी लप्सी रामेछाप। उत्तर चाहिँ अप्सन डी लप्सी रामेछाप। प्रश्न नम्बर 10, प्रस्थितिक पद्धतिलाई कति भागमा बाँड्न सकिन्छ? Option A 2, be 3, C 4, D 5। उत्तर चाहिँ अप्सन ए 2। प्रश्न नम्बर 11, गलत कथनको पहिचान गर्नुहोस्। अप्सन ए गोग्लिमो मार्कोनीको निधन सन् 1937 जुलाई 20 मा भएको हो। बी शिलालेख सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई इटिमोलोजी भनिन्छ। सी जैविक प्रविधि शब्दको सर्वप्रथम प्रयोग सन् 1919 मा भएको हो। डी सर्वव्यापी घोल भनेर पानीलाई चिनिन्छ। उत्तर चाहिँ अप्सन बी शिलालेखन सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई इटिमोलोजी भनिन्छ।
प्रश्न नम्बर 12, संयुक्त राष्ट्र सङ्घको कान्छो राष्ट्र दक्षिण सुडानले संयुक्त राष्ट्र सङ्घको सदस्यता कहिले प्राप्त गरेको हो? अप्सन ए 13 जुलाई 2011, बी 11 जुलाई 2011, सी 12 जुलाई 2011, डी 14 जुलाई 2011। उत्तर चाहिँ अप्सन डी 14 जुलाई 2011। प्रश्न नम्बर 13, नेपालमा रहेको सार्कको कार्यालय कुन होइन? अप्सन ए सार्क सचिवालय, बी सार्क आर्थिक सङ्घको कार्यालय, सी सार्क औलो रोग उन्मूलन केन्द्र, डी सार्क वन केन्द्र। उत्तर चाहिँ अप्सन डी सार्क वन केन्द्र। प्रश्न नम्बर 14, काठमाडौँ उपत्यकामा विद्युतीय बस सेवाको सुरुवात कहिलेदेखि गरिएको हो? अप्सन ए 2076 भदौ 21, बी 2076 भदौ 22, सी 2076 भदौ 23, डी 2076 भदौ 24। उत्तर चाहिँ अप्सन सी 2076 भदौ 23। प्रश्न नम्बर 15, सांस्कृतिकविद सत्यमोहन जोशीको तस्बिर अङ्कित सिक्का कहिले सार्वजनिक भएको हो? अप्सन ए 2076 भदौ 21, बी 2076 भदौ 22, सी 2076 भदौ 23, डी 2076 भदौ 24। उत्तर चाहिँ अप्सन सी 2076 भदौ 23। खण्ड ख, शिक्षा सम्बन्धी आधारभूत ज्ञानबाट सोधिने प्रश्न उत्तरहरू। प्रश्न नम्बर 16, दरबार स्कुल स्थापनाको कति वर्षपछि स्कुलले हेडमास्टर प्राप्त गरेको थियो? अप्सन ए 62 वर्ष, बी 68 वर्ष, सी 75 वर्ष, डी 72 वर्ष। उत्तर चाहिँ अप्सन डी 72 वर्ष। प्रश्न नम्बर 17, विक्रम सम्वत 1967मा स्थापित संस्था तलका मध्ये कुन हो? अप्सन ए जाँच पास अड्डा, बी श्रेष्ठ पाठशाला, सी पास जाँच अड्डा, डी गोर्खा भाषा प्रकाशनी समिति। उत्तर चाहिँ अप्सन बी श्रेष्ठ पाठशाला। प्रश्न नम्बर 18, उत्तर बाल्यावस्थाका सिप विकास कुन भएको पाइँदैन? अप्सन ए खेल र स्वावलम्बी सिपहरू, बी विद्यालय सम्बन्धी सिपहरू, सी सामाजिक सिपहरू, डी बिरामी र दुर्घटना सिपहरू। उत्तर चाहिँ अप्सन डी बिरामी र दुर्घटना सम्बन्धी सिपहरू। प्रश्न नम्बर 19, कुन अवस्थामा बालकका दुधे दाँतहरू खुस्किन थाल्छ? अप्सन ए किशोरावस्था, बी उत्तर बाल्यावस्था, सी पूर्व बाल्यावस्था, डी शिशु अवस्था। उत्तर चाहिँ अप्सन सी पूर्व बाल्यावस्था। प्रश्न नम्बर 20, बालबालिकामा रहेको भावनात्मक पक्ष रिस, डर, माया, प्रेम आदि कुन पक्षसँग सम्बन्धित छ? अप्सन ए सामाजिक विकास, बी शारीरिक विकास, सी मानसिक विकास, डी संवेदनात्मक विकास। उत्तर चाहिँ अप्सन डी संवेदनात्मक विकास। प्रश्न नम्बर 21, उत्प्रेरणा कति प्रकारका हुन्छन्? अप्सन ए 1, बी 2, सी 3, डी 4। उत्तर चाहिँ अप्सन बी 2। प्रश्न नम्बर 22, सिकाइमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन होइन? अप्सन ए प्रेरणा, बी अभ्यास, सी असर, डी स्थानान्तरण। उत्तर चाहिँ अप्सन सी असर। प्रश्न नम्बर 22, बान्डुराको अनुसार समलम्बनका प्रकारमा तलका कुन पर्दछन्? अप्सन ए सकारात्मक र नकारात्मक समलम्बन, बी वातावरण केन्द्रित, नियोजन केन्द्रित र आत्मकेन्द्रित समलम्बन, सी दण्ड र पुरस्कार, डी धारणा, उत्प्रेरणा र सम्बलन। उत्तर चाहिँ अप्सन बी वातावरण केन्द्रित, नियोजन केन्द्रित र आत्मकेन्द्रित समलम्बन। प्रश्न नम्बर 24, सम्बद्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त अनुसार सहचार्य केमा हुन्छ? अप्सन ए सिएस र युसिएस, बी CS और CR, C UCR और UCS, D UCR और UCS। उत्तर चाहिँ अप्सन ए CS और UCS। प्रश्न नम्बर 25, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2006 ले माध्यमिक तहको कुन धारामा थप एक वर्ष अवधिको व्यवहारिक अभ्यास अनिवार्य हुनेछ भन्ने तोकेको छ? अप्सन ए प्रविधि तथा व्यावसायिक शिक्षा, बी साधारण शिक्षा, सी परम्परागत शिक्षा, डी प्रारम्भिक शिक्षा। उत्तर चाहिँ अप्सन ए प्रविधि तथा व्यावसायिक शिक्षा। प्रश्न नम्बर 26, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2006 अनुसार माध्यमिक शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा रहेका छन्? Option A 7, B 11, C 12, D 15। उत्तर चाहिँ अप्सन डी 15। प्रश्न नम्बर 27, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले निर्धारण गरेको विद्यालय शिक्षाको दृष्टिकोण कुन हो? अप्सन ए समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्नु। अप्सन बी रचनात्मक तथा समालोचनात्मक चिन्तन गर्ने जीवन उपयोगी सिप भएका सहिष्णु र भाषिक क्षमता निपुण नागरिक तयार गर्नु। सी सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका निमित्त आवश्यक मानव संसाधनको विकास गर्नु। डी प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास गर्नु। उत्तर चाहिँ अप्सन ए समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्नु। प्रश्न नम्बर 28, विद्यालय सुधार योजनाको चक्रमा नपर्ने तलका मध्ये कुन हो? अप्सन ए प्रयोग, बी कार्य, सी योजना, डी समीक्षा। उत्तर चाहिँ अप्सन ए प्रयोग। प्रश्न नम्बर 29, दृष्टिविहीन विद्यार्थीका लागि कुन शैक्षिक सामग्री उपयोग गरिन्छ? अप्सन ए टेलिभिजन, बी कालोपाटी, डी सन्दर्भ सामग्री, डी रेडियो। उत्तर चाहिँ अप्सन डी रेडियो। प्रश्न नम्बर 30, कार्यान्वयनको सन्दर्भमा निर्णय लिने मूल्याङ्कनलाई तलको मध्ये कुन चाहिँ मूल्याङ्कनले समेट्दछ? अप्सन ए सन्दर्भ मूल्याङ्कन, बी उपलब्धि मूल्याङ्कन, सी प्रक्रिया मूल्याङ्कन, डी विद्यार्थी मूल्याङ्कन। उत्तर चाहिँ अप्सन सी प्रक्रिया मूल्याङ्कन। प्रश्न नम्बर 31, शिक्षाशास्त्रमा भर्नाका लागि प्रवेश परीक्षा लिने चलन छ, यो तलका मध्ये कुनसँग सम्बन्धित छ? अप्सन ए प्रारम्भिक मूल्याङ्कन, बी निर्माणात्मक मूल्याङ्कन, सी मापन, डी निर्णयात्मक मूल्याङ्कन। उत्तर चाहिँ अप्सन ए प्रारम्भिक मूल्याङ्कन। प्रश्न नम्बर 40, बहुभाषिक कक्षा कोठा व्यवस्थापन गर्दा तलको मध्ये कुन कुरालाई ध्यान दिनुपर्दछ? अप्सन ए कक्षामा रहेका सबै विद्यार्थीको मातृभाषा यकिन गरी सबैको भाषिक अवस्था पहिचान गर्ने। बी मातृभाषालाई माध्यम वा विषय कुन रूपमा शिक्षण गर्ने हो यकिन गर्ने। सी मातृभाषा शिक्षणका लागि आवश्यक पाठ्य सामग्री र शैक्षिक सामग्रीको व्यवस्था गर्ने। डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 33, नेपालको सामाजिक विविधता अन्तर्गत सूचीकृत दलित वर्गमा तलका मध्ये कुन जाति पर्दैन? Option A Paswan, B Musahar, C Kuche, D Raute र राजी। उत्तर चाहिँ अप्सन डी राउटे र राजी। प्रश्न नम्बर 34, तालिम कार्यक्रमको पहिलो चरण कुन हो? अप्सन ए तालिम आवश्यकता पहिचान, बी तालिमको उद्देश्य निर्धारण, सी पाठ्य विषयको निर्धारण, डी तालिम कार्यक्रम कार्यान्वयन। उत्तर चाहिँ अप्सन ए तालिम आवश्यकता पहिचान। प्रश्न नम्बर 35, 10+2 वा स्नातक वा स्नातकोत्तर तहबाट प्राप्त हुने ज्ञान सिपलाई तलका मध्ये कुन बुझिन्छ?
अप्सन ए सेवाकालीन तालिम, बी पूर्व सेवाकालीन तालिम, सी पुनर्ताजगी तालिम, डी माथिका सबै। उत्तर चाहिँ अप्सन बी पूर्व सेवाकालीन तालिम। खण्डग सूचना तथा सञ्चार प्राविधिबाट सोधिने प्रश्न उत्तरहरू। प्रश्न नम्बर 36, किबोर्डद्वारा वर्डभित्र प्रवेश गर्नु छ भने के थिच्नुपर्छ? Option A Alt plus key, B F plus 10, C escape key, D क र ख दुवै। उत्तर चाहिँ अप्सन डी क र ख दुवै। प्रश्न नम्बर 37, साइबर अपराधको इतिहासमा पहिलो साइबर अपराधको निशाना कुन थियो? अप्सन ए कम्प्युटर प्रणालीमा आधारित phone, B website, C software, D email. उत्तर चाहिँ अप्सन ए कम्प्युटर प्रणालीमा आधारित फोन। प्रश्न नम्बर 38, केएल कुमारका अनुसार कन्स्टिट्युएन्ट्स अफ मल्टिमिडियामा तलका मध्ये कुन पर्दैन? Option A picture graphic, B text data, C face to face interaction, D video audio animation. उत्तर चाहिँ option C face to face interaction. प्रश्न नम्बर 39, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्राविधिको प्रयोग सम्बन्धी निर्देशिका पहिलो पटक कहिले जारी भएको हो? Option A 2097, B 2069, C 2071, D 2072। उत्तर चाहिँ अप्सन बी 2069। प्रश्न नम्बर 40, शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग निर्देशक समितिको अध्यक्ष को रहने व्यवस्था छ? अप्सन ए सूचना तथा सञ्चार मन्त्री, बी राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, सी राष्ट्रिय योजना आयोगको सदस्य शिक्षा हेर्ने, डी राष्ट्रिय सूचना आयोगको अध्यक्ष। उत्तर चाहिँ अप्सन सी राष्ट्रिय योजना आयोगको सदस्य शिक्षा हेर्ने। खण्ड घ संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू। प्रश्न नम्बर 41, मृत्युदण्डको सजाय नहुने भनी कुन मौलिक हकमा उल्लेख गरिएको छ? अप्सन ए स्वतन्त्रताको हक, बी समानताको हक, सी सम्मानपूर्वक बाँच्न पाउने हक, डी न्याय सम्बन्धी हक। उत्तर चाहिँ अप्सन सी सम्मानपूर्वक बाँच्न पाउने हक। प्रश्न नम्बर 42, शिक्षा ऐन 2028 हालसम्म कति पटक संशोधन भइसकेको छ? Option A 8, B 7, C 9, D 10। उत्तर चाहिँ अप्सन सी 9। प्रश्न नम्बर 43, शिक्षा नियमावली 2059 को आठौं संशोधन कहिले भएको थियो? अप्सन ए 2071 जेठ 16, बी 2071 वैशाख 29, सी 2071 पुस 23, डी 2071 माघ 9। उत्तर चाहिँ अप्सन बी 2071 वैशाख 29। प्रश्न नम्बर 44, शिक्षा सेवा आयोग नियमावली 2057मा कति प्रतिच्छेद नियम र अनुसूची छन्? अप्सन ए 6 प्रतिच्छेद 55 नियम र 4 अनुसूची, बी 6 प्रतिच्छेद 53 नियम र 3 अनुसूची, सी 6 प्रतिच्छेद 54 नियम र 2 अनुसूची, डी 6 प्रतिच्छेद 52 नियम र 1 अनुसूची। उत्तर चाहिँ अप्सन सी 6 प्रतिच्छेद 54 नियम र 2 अनुसूची। प्रश्न नम्बर 45, स्थानीय सरकार सञ्चालन ऐन 2074 कसले बनाएको हो? अप्सन ए गाउँ नगर सभा, बी प्रदेश सभा, सी प्रदेश व्यवस्थापिका, डी व्यवस्थापिका संसद। उत्तर चाहिँ अप्सन डी व्यवस्थापिका संसद। प्रश्न नम्बर 46, मलेरिया is to रोग is to भाला is to what? Option A घाउ, बी तरवार, सी हतियार, डी युद्ध। उत्तर चाहिँ अप्सन सी हतियार। प्रश्न नम्बर 47, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। अप्सन ए सुगा, बी चमेरो, सी काग, डी पेन्गुइन।
उत्तर चाहिँ अप्सन बी चमेरो। प्रश्न नम्बर 48, म्याट्रिक्स पुरा गर्नुहोस्। ए 45 49, बी 28 42, सी 21 42, डी 49 28। यहाँ दिएको म्याट्रिक्स चाहिँ पुरा गर्नुहोस्। उत्तर चाहिँ अप्सन बी 28 42। प्रश्न नम्बर 49, म्याट्रिक्स पुरा गर्नुहोस्। उत्तर चाहिँ अप्सन ए। प्रश्न नम्बर 50, तल दिएको आकृतिमा आयतको सङ्ख्या कति छ? Option A 24, B 16, C 22, D 14। उत्तर चाहिँ अप्सन बी 16।